मलाई चाहिँ सुक्खा रोटी खाना खाजा दुवैको रूपमा असाध्यै नै मनपर्छ। आफूलाई मनपर्ने तरकारी होस् या दही दुध मोही, तर बनाउन चाहिँ अल्छी लाग्छ है। अनि आज चाहिँ मैले आवश्यकता अनुसार गहुँको पिठोमा अलिकति नुन राखेँ, त्यसै गरी एक चम्चा जति घिउ राखेर मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गर्छु। अब अलिअलि गर्दै पानी राखेर नरम डो तयार गर्छु। फेरि यसरी बनाएको रोटी चाहिँ साह्रै नै मनपर्छ, मिठो पनि हुन्छ है, अनि नरम पनि हुन्छ। ल हेर्नुहोस् त, अब यसलाई छोपेर आधी घन्टा जति यत्तिकै छोडिसकेपछि झनै नरम हुन्छ अनि रोटीको स्वाद नै छुट्टै लाग्छ। कतिको सानो ठुलो रोटी बनाउने त्यो अनुसार गोली बनाएर मैले चाहिँ एकैचोटि राख्छु, सजिलो हुने क्या यसरी राख्दा चाहिँ। अनि फुत्त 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 पकाउन पाइने नि त। आज चाहिँ म रोटी मेकरमा बनाउँछु है त। मैले चाहिँ वार्म गरिसकेकी छु। अब टक्क एउटा एउटा गोली झिकेर बिचमा टक्क राख्ने, त्यसपछि थिच्ने। ल हेर्नुहोस् त, एकैछिन थिचिसकेपछि कस्तो मजासँग रोटी चाहिँ बेलिसक्यो। अब दुवै साइड ओर्काई फर्काई ओर्काई फर्काई ओर्काई फर्काई गरिसकेपछि एकैछिन प्रेस गरिदिने। त्यसपछि हेर्नुहोस् त कस्तो मजाले उसिसकेको छ। उसिसकेपछि खानको लागि रेडी।